यहाँ हामी यसो काम गर्दैछौँ। अनि यहाँ चाहिँ झोल मल रेडी गरेको छु है, त्यो मल लाउँदै ठ्याक्कैसँगले त्यो चाहिँ एकछिन यता राखिदिउँ, त्यहाँ राख्दाखेरि सिसा पुस्ने होइन त्यो कुलिन। बाख्राको त लाउनु हुँदैन नि, यो त गाईको,
उयो के को? ए।
बाख्राको त बिगारिहाल्छ नि। अभाव जस्तो लाग्यो है।
त्यही हो, सुक्खो भएर नि बिचरा।
अनि ल्याएकोदेखि रिपोर्ट गरेको छैन, धन्न धन्न फुलेको होइन। अनि यिनीहरू पनि निकाल्ने बेला भएको रहेछ हेर यहाँ।
अहिले म निकाल्छु नि त्यो, मैले हेरिराखेको छु।
ए यस्तो फ्याँक्नुपर्छ यसले, बरु मजाले सेडमा छैन,
फेरि यो बाहिरको हेर्दा त त्यस्तो छैन हौ, हेल्दी नै छ।
अचम्मै छ। के हो के हो,
यिनीहरूलाई बाहिरै सेट हुँदैन।
झोल मल चाहिँ सबैले भेट्यो है आज, ठिकैले मात्रै हालिदिनु पऱ्यो यो चाहिँ। अझै त बग्ने रहेछ है यो झोल मलको समस्या चाहिँ के हो। हामीले काँक्राको बिउ पनि रोप्यौँ है यहाँनिर, हेर्नुहोस् है अनौठो ढङ्गले।
फर्स्टचोटि है हामीले यसरी रोपेको चाहिँ, हामी डाइरेक्ट बारीबाट टिप्ने त नि।
आयो यसो गरेर चाहिँ दिपाले सुक्खा माटोले पुर्दैछ। मैले काँक्रा मैले रुप्पी कति फैलिएको छ अहिले, बिहानको समय छ, रुप्पी चारतिर कराइरहेछ। नमस्ते, चिसो छ। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। भिडियो स्टार्ट गरिसकेको छु मैले। यहाँनिर फुल एजिलियाको त्यो एजिलियाको त्यो पत्ताहरू असाध्यै धेरै झऱ्यो क्या किटिएको कारणले गर्दा। अनि आज चाहिँ बेलुका त्यो थोरै गोबर मलहरू फिटिरहेको थिएँ, झोल मल बनाएको थिएँ मैले अलिकति, त्यो लगाइदिनु पऱ्यो भनेर चाहिँ त्यहाँनिर रेडी गरेको छु। तर निकै गाह्रो पऱ्यो त्यो सोसिनु मानेन क्या बाक्लो भएको कारणले गर्दा। योपालि त्यो माटो फेर्नु नपाएको कारणले अब यति बेला त माटो फेरियो भने पनि झन् रोगिन्छ होला भनेर त्यो मल लगाइदिनु पऱ्यो भनेर चाहिँ त्यहाँ स्टार्ट गरेको छु। अनि आज चाहिँ भिडियो भरे मात्रै बनाउला भन्ने थियो, तर अहिलेदेखि नै त्यो अलिअलि त्यो पनि हजुरहरूलाई देखाइदिनु पऱ्यो भनेर चाहिँ भिडियो स्टार्ट गरेको छु। भिडियो हेर्दै गर्नु होला। एजिल्या फुलको स्याहार सुसारमा म लागेको छु। दिपाले चाहिँ यहाँ खोलेहरू बसाइसकेको छ होइन, यतातिर खोले उसले अहिले काट्दै थियो, ट्याक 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 पार्दै यहाँ बसाइसकेको रहेछ खोले होइन। हात गङ्ग्रेर हात सेकाउँदै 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 यस्तो चिसो छ नि, हातै यस्तो सेतो नि सेतो भइरहेको छ नि कक्रेर। अनि यहाँ चाहिँ उसले खोले बसाइसकेको रहेछ, आगो तप्दै नै। अनि छोरी चाहिँ अघि नै स्कुलतिर लागिसक्यो, बिहानको उसको कोचिङ। अनि मेरो पनि स्कुलमा कोचिङ चाहिँ चल्दैछ, तर म चाहिँ बिहान अलिकति कस्तो हुन्छ भने मेरो चाहिँ अहिले रोगले गर्दाखेरि बिहान उठ्छु अनि आधा घन्टा एक घन्टा योग आसन प्राणायामहरू गर्नुपर्छ। त्यो योग गर्नै पर्दो रहेछ क्या प्राणायामहरू। अनि त्यस पछाडि पानी खान्छु, मेरो रुटिन छ। अनि पानी खाइसकेर खाजा नास्ता गरेर अनि दबाई खानु छ, औषधि सेवन गर्नुपर्छ। अनि त्यो भएर चाहिँ फेरि खाना पछाडिको अर्को औषधि छ होइन, त्यो टाइम ठ्याक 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 मिल्नुपर्छ। अनि त्यो भएर म बिहान चाहिँ क्लास जान पाइरहेको छुइनँ, सरहरूले लिँदै हुनुहुन्छ। अनि सम्पूर्ण अभिभावकजीहरू पनि जस जसले हेर्दै हुनुहुन्छ भिडियो, मेरो चाहिँ त्यो प्रब्लम छ र तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने आशा लागेको छ। अनि अहिले एउटा औषधि खाएर चाहिँ म यहाँ फुलको स्याहार सम्हारमा लागिसकेको छु होइन। अनि अब चाहिँ हामी दुईजना लाग्छौँ, दिपाको पनि खाली भयो, ऊ चाहिँ एकदम रेडी चटक चिटिक भएर चाहिँ कपाल सपाल कोरेर छिट् भइरहेछ।
एक
अब उसले त्यो
कपाल झरेको नै रहेछ।
यहाँ पत्ताहरू मात्रै झारिदियो भने पनि मलाई छिटो हुन्छ नि, तर बिस्तारै गर्नुपर्छ एकै ठाउँ। त्यो चारतिर झाऱ्यो भने अहिले फेरि त्यो टिप्नै अप्ठ्यारो हुँदैन। मैले कतिवटा 1 2 3 4 5वटा पत्ता रेडी गरिसकेँ कि। अब यहाँनिर पत्ता झार्दैछु यी, बिस्तारै यसो गर्दै जानु चाहिँ धेरै उयो गऱ्यो भने फुल झरिहाल्छ। यस्तो धेरै पत्ता झर्छ यो। अनि यस्तो फेडअप भएको फुलहरू निकाल्नुपर्छ। यो भर्खर यी कपालहरू, आमा छोरीको कपाल चाहिँ यतातिर टाँसिन्छ क्या साह्रो। आमा छोरी चाहिँ उहाँ ऐना हेर्दै उयो गर्छ। यसो गर्दा फुल हेर्नुहोस् है पत्ता झरेको यहाँ। अब साह्रै धेरै उयो गऱ्यो भने पनि यो पत्ता झारेन भने पनि, यो पत्ता झार्नु चाहिँ गाह्रो काम हो, तर पत्ता झारेन उहीँ सोरिरहनुपर्छ, त्यहाँ पनि अर्को कामै त गर्नुपर्छ नि। त्यो भएर यहाँ अहिले झारिदियो भने चाहिँ 2-4 दिनलाई चाहिँ सफा घर रहिरहन्छ। अस्ति बहिनी र उसले पानी लाउँदै यत्तिको बचाइदिएछ, फुल फुलिरहेछ यी चटक्कसँगले। यहाँको पत्ताहरू क्लिन गरेपछि सफा देखियो नि।
अझ यो बकेट पनि सफा गर्नुपर्ने, प्लेट पनि, त्यो चाहिँ भइएन, अब टाइम गयो भनेर मैले एकै ठाउँ यहाँ सार्दैछु। एकै ठाउँ झार्नु ल, त्यसो गर्दा आफूलाई सोर्नु सजिलो हुन्छ। ल यहाँ हामी यसो काम गर्दैछौँ। अनि यहाँ चाहिँ झोल मल रेडी गरेको छु है, त्यो मल लाउँदै टक्कैसँगले। त्यो चाहिँ एकछिन यता राखिदिउँ, त्यहाँ राख्दाखेरि सिसा पुस्ने होइन त्यो कुलिन। अब यहाँनिर हेर्नुहोस् न, यहाँबाट चाहिँ यस्तो छ, यस्तो पत्ता झरिरहन्छ क्या। अनि काम गर्नु अप्ठ्यारो, यसो छुनु हुँदैन, पानी लाउँदा पनि पत्ता झरिहाल्छ है, सोर्दा पनि झरिहाल्छ, छुनु हुँदैन। बरु यस्तो भन्दा त एक ठाउँ ट्याक्कैसँगले झारेर 2-4 दिन त झर्दैन नि त। अनि त्यो मलहरू लाउँदाखेरि कतै अडिन्छ कि भन्ने हो।
बट्टासँगै ल्याउनु जानुभएको
अँ बट्टासँगै त्यो बट्टा पनि टकटक गर्नुपर्छ नि त। एक ठाउँ यहाँनिर झार न ल
मेरो कुकुर
ल। तर उयो गर्दै है, कुन चाहिँ लाइनको कुन चाहिँ हो भन्दा भरे कम्ती साह्रो पर्दैन मिलाउनु, त्यो अगाडिको अगाडिको पहिला गर न ल। ल यो चाहिँ दिपाले यहाँनिर बिस्तारै यसो गर्दाखेरि झर्छ,
कुकुरले हेर्नु न, मैले देखेन भनेपछि यो गर्दै
बिस्तारै झार्नु कि त्यो यस्तो पनि भाँची पो जान्छ त फेरि साह्रो उयो गऱ्यो भने बिस्तारै।
बस्दै गर ल रेम्बो।
अनि फुल चुडी गयो भने चाहिँ त्यसको उयो पनि चुडाइदिनु ल, भेट्नु पनि बिस्तारै। यहाँ आइपुग्यो बिस्कुट खाने, आई जहिले आइपुग्छ त्यसलाई देऊ हो यसलाई पहिला, तिम्रो हात मैला हुनुभन्दा अगाडि नै बिस्कुट ल्याएर दिइहाल।
बिस्कुट त छैन आज, के खान्छस्?
अब खाना पनि अहिले खाँदैन फेरि, कम्ताको छ यो।
बस्दै गर्छै।
ओइ रेम्बो, बिस्कुट खाए हिँडिगयो होइन त केटो। ल बस्दै गर, तेरो साथीले बिस्कुट ल्याइदिँदैछ, गएँ बिस्कुट ल्याउनु। यस्तो हुन्छ यार पशुहरू पनि, यहाँ चाहिँ खानेकुरा दिन्छ है भने चाहिँ ट्याक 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 आउँछ क्या। यसलाई चाहिँ यसै झर्छ पत्ताहरू, यसरी फुलहरू, यसको फेडअप भएको फुलहरू पनि निकालिदिनुपर्छ। अनि चाहिँ यो चिटिक्क बन्छ क्या यो फुल पनि त गमलामा मजाले सफा भएर बसेको थियो भने राम्रो देखिन्छ नि होइन। यस्तोहरू है
लु यति खाएर चाहिँ भुक्छ।
खायो
खायो।
खान्छ नि मान्छेलाई छैन, उसलाई बिस्कुट हौ, बिस्कुट खान आएको अरे साथी। हामी चाहिँ यहाँ एकदम व्यस्त छौँ है, मस्त छौँ फुल स्याहार्नलाई। कति मान्छे हेऱ्यो त्यसलाई अँ पुरा झार्नुपर्छ तिम्रो त्यो भएको छैन ए पुरा हुन्छ, कम्ता टाइम लाग्दैन।
भुइँको मुनि पो पहिला धुनु ल। हो र
अनि भित्रभित्र हात यसरी छिराएर यसो गर्नुपर्छ।
होइन, यो उयोमा त्यति रहेछ।
त्यो फेडअप भएकोहरू त झर्छ नि फुल, फेरि फुलिहाल्छ नि। मेरो हेर नि यहाँ कति झरेको।
Bye bye Rambo.
गएको अब यो हिँडेको बिस्कुट खाएर। आयो हँसाउँछ यो कुकुरले, कुकुरले धरी हँसाउँछ यार।
कुकुरलाई भित्र ओछ्यानमा राख्नु हुँदैन अरे।
हो
कुकुर भनेको बाहिरै बस्ने जात अरे नि त, गात अरे नि त नेपालमा बस्ने। कहिले ओछ्यानमा नसुताउनु पो अरे।
हो त्यो होइन,
अस्ति मैले वास्तुशास्त्र
त्यो हाइब्रिड कुकुरहरू त अहिलेको छ नि, हो त्यस्तो त फेरि सक्दैन नि त बाहिर बस्नु। हो
हो कि जे होस् आफ्नो सुत्ने ओछ्यानमा चाहिँ नसुताउनु अरे।
ए
ऊ जस्तै भए पनि उसको ठाउँ कुकुरलाई कुकुरकै उयोमा भनेर अस्ति मैले पढेको थिएँ।
होला पनि है।
कहिले पनि कुकुरलाई आफ्नो ओछ्यानमा उयो हुँदैन अरे, जस्तै राम्रो जस्तै कुकुर पनि नराख्नु।
My God, पत्ता कति झरेको छ हेर्नुहोस् है मित्रहरू साथीहरू। यो कारण के होला है? यो चाहिँ मलाई चाहिँ मलकै अभाव जस्तो लाग्यो है।
त्यही हो, सुक्खो भएर नि बिचरा।
अनि ल्याएकोदेखि रिपोर्ट गरेको छैन, धन्न धन्न फुलेको होइन। अनि
अति नै भएछ, अलिकति पखाल्नु पऱ्यो।
के चाहिँ मैले अघि धोएँ नि दुई तिनवटा त पुरा मैला भएछ क्या। हजुर
केले धुनु ब्रसले?
ब्रस यहाँ चाहिँ कति स्याहार्नु फुल, आमा फुल स्याहार्नु साह्रो छ है साथीहरू, फुल स्याहार्नु साह्रो छ। हेर्दा चाहिँ कति राम्रो फुलेको जस्तो देखिन्छ तर हदै साह्रो छ। Oh my God, पत्ता झरेर झरेर नि पत्ता धेर झऱ्यो कि, अनि पत्ता निकालिदिएको नि सबै फुल।
के चाहिँ यो बाख्राको मल लाउँदाखेरि बिग्रिँदैन?
बाख्राको त लाउनु हुँदैन नि, यो त गाईको,
उयो के को? ए
बाख्राको त बिगारिहाल्छ नि। रुपी कति फैलिएको छ है,
हजुर,
चारतिर रुपी रुपी। हाम्रो घरमा दुई तिन ठाउँ गोड लाउन आँटिरहेछ।
लगाउँछ रुपी हराइसक्यो त्यो होइन।
रुपी ठिक हुन्छ नि, कराइरहेछ चर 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 चर। ऊ कस्तो मजाले कराइरहेछ
यिनीहरूलाई बच्चामै पक्राएर ल्याएर सिकाउँदा पनि बोल्छ नि।
रुपी त बोल्छ नि।
रुपी त उयो
यहाँ हेर्नुहोस् है, यहाँ यस्तो निकाल्नुपर्छ। यताको चाहिँ गरिसक्यौँ, अलिक राम्रो भयो, क्लिन भयो, खुसी लाग्दो भयो, राम्रो देखियो होइन यता चाहिँ। अनि त्यस पछाडि म दिपाले चाहिँ यताको फेरि निकाल्दैछ। अब यहाँ जब फुल छ नि बिस्तारै गर्नुपर्छ, यस्तोहरू चाहिँ बिस्तारै निकालेर यस्तोहरू चाहिँ यस्तो मजाको फुल छ नि यता।
ज्यू।
अब यताको छ, बाँकी धेरै टाइम लाग्दैन, हामीले आज दुईजना लाग्दा त एकैछिनमा भइहाल्छ। अब यताको छ, कुनै कुनैले फुलेको पनि छैन। यहाँ चाहिँ कत्रो फुलेछ गजब मजा यी खतरा।
सेतो
सेतो पनि होइन, त्यो कस्तो कस्तो छ नि। ल
मौसममा गयो भन्दैछ छु।
दामी छ नि है यो फुलेको
पहिला उयो ठिक पार्दाखेरि हाम्रो बच्चा मलाईसँग पछ्याउँथ्यो नि, दुध र आँटा ठिक पारेपछि तिनवटा ब्याउँदा त्यसरी उयो गर्थ्यो नि, ड्युटी नै थियो नि, भात भुट्यो।
है। पहिला तिनवटा ब्याउँदा होइन, निकाल्नु भने कराउनु छोड्छ हेर नि, कराउँदैछ
पुरा यसपालि भिड लाग्छ
है। हाम्रोमा कति ठाउँ लगाइसक्यो,
त्यहाँ उतापट्टि त खेप्नु पर्ने भनेको लगाइरहेको
नयाँ लाग्दो हुन्छ होला नि फेरि। ऊ यहाँ लायो हुने नि है, त्यहीँ लाउँथ्यो त सधैँ।
र त यसपालि त्यहाँ पो उयो गरेर यसपालि उतापट्टि लागेछ नि
सब विदेश जाने हौ।
त। फेरि अर्को ठाउँ ट्राई गरेको हिँड्ने।
दुबई भन्दैछ त, पहिल्यै गएको भए यति बेला अहिले कति कमाइसक्थ्यो है।
विमल दादाहरूबाट गए पनि हुन्थ्यो त, त्यो छिट्टो गर्थ्यो
त्यही त भने त अघि हामी लड्यो।
त्यतै
विमल दाजुकोबाट त भने टेरिका हो, यसको स्याहार गरिसकेको।
सकेको
उहिलेकोहरू चाहिँ निकालिदिउँ होला। पुरा सुकेछ बिचरा यो, पुरा सुकेछ यो त, पानीमा पुगेर नि।
दुई कति दिन भयो नि यो पानी
यसको चाहिँ यहाँ रहेछ।
यो माथिको है, यो माथिल्लो स्टेप
बरु यता बाहिर पो फुलिरहन्छ त फुल, अचम्म छ त है।
र त केही पनि हुँदैन, यो चाहिँ अचम्मै छ।
बाहिर चाहिँ फुलिरहन्छ, यिनीहरू पनि निकाल्ने बेला भएको रहेछ हेर यहाँ।
अहिले म निकाल्छु नि त, म हेरिराखेको छु।
ए यस्तो फ्याँक्नुपर्छ। यसले बरु मजाले फुलेछ हौ, चटक्क भने निकै लामो समयसम्म अडिने। फुल स्याहारले हत्तु बनायो है। अब अलिकति छ, कतिवटा, 1 2 3 4 5 6 7 8 8 पट रहेछ। घामले डढेको नि बिचरा यिनीहरू, घामदेखि सेडमा छैन।
फेरि उयो बाहिरको हेरी त त्यस्तो छैन हौ हेर्नु नै, यिनीहरूलाई बाहिरै सेट हुँदैन, सेट टाइम राख्नुपर्छ
अचम्मै छ, के हो के हो, यस्तो छ है, यस्तो झर्छ है, फुल पनि झर्छ। आमामा लु हेर, बाजेको हो कि तिनीहरू। रुपी चाहिँ कति चाहिँ कराइराख्छ, अर्को पनि गयो। यस्तो रमित लाग्दो कराइरहेको छ क्या रुपीहरू माथि। आम्मामामा कति छ अहिले उडेर यहाँ आइपुग्छ हाम्रो आँगनमा। बाँच्दैछ हौ तिनीहरू।
बाँच्दो रहेछ त।
अँ रुपी बाँच्छ नि।
त्यो गुडे उयो भएर होला है।
अब त धेर छैन, कति 3 पट बाँकी, सोर्नु मात्रै बाँकी रह्यो है। यसले चाहिँ राम्रो फुलेको छ हौ, एक पाटो हेर न कस्तो राम्रो फुलेको छ। ल योपालि किट्यो नि, नभए त पोहोर कस्तो फुलेको थियो यति बेला।
पर्छ
लु है हामीले चाहिँ सिद्ध्यायौँ फुल चाहिँ। अब यहाँ सोरसार हुँदैछ, दिपाले सोरसार गर्दैछ। ल म चाहिँ यो झोलमल चाहिँ यता फुलहरूलाई लगाइदिनु पर्ने, यतातिरकोलाई यिनीहरूलाई सबैलाई लगाइदिन्छु थोरै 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 आधा घन्टाभित्रमा। त्यस पछाडि लाग्ने हो स्कुलतिर। यता छ सोर्नु कति हो कति, यस्तो डर लाग्दो आउँछ हौ यो दिनै पछि हावाले भुइँमा झारिदिएको झारिदिएको। यो फुल चाहिँ यसले चाहिँ त्यति धेरै लिन मानेन आज, अब भोलि लगाइदिनुपर्छ थोरै थोरै मिलाएर। यो त बिचरा यस्तो किट्टिसकेको थिएछ है, सुकेको हेर्नु नि, पानी कम्ती भएर। हिजो पनि पानी नलगाएको नि त मैले, यस्तो भइसकेछ। अब चाहिँ लगभग लगभग मैले सकेँ। अब म फुललाई पानी हाल्छु। यो पिटुनियाहरूलाई हाल्दैछु म चाहिँ, तर कसरी पो हाल्नु नि फेरि, यो त बगेर गयो भने नि हिलै बनाउँछ भुइँमा। ला बग्यो नि, अलिअलि त बग्ने रहेछ है। यो झोलमलको समस्या चाहिँ के हो भने भुइँमा दागै लगाइदिन्छ क्या, कम्ती कम्ती लाउनु पऱ्यो ल। अब फिल्टर गरेर झार्छ नि यसले। तेरी मेरी कहानी है। आज झोलमल चाहिँ सबैलाई पुग्यो है। मैले चाहिँ सोचेको थिएँ एन्जिलियालाई होइन, यो एजिलियालाई मात्रै लाउँला भन्ने सोचेको थिएँ, तर सबैलाई पुग्यो क्या। उब्रिने पनि रहेछ, भोलि बिहान लगाइदिनु पऱ्यो अरूलाई चाहिँ। यो झोलमल चाहिँ पानीको साटो कोही कोही बेला हालिदियो भनेदेखि राम्रो हुन्छ क्या। यो सबै यो मल कम्ती भएर बिचराहरू किटिरहेछ, ठिक्क ठिक्कले हाल्ने हो, यस्तो धेरै हाल्नु पनि पर्दैन यसलाई। मेरो यो जेरेनियम किटिएर कस्तो भइरहेको थियो, अब चाहिँ के हुन्छ कि हेर्दै जाउँ है त। यिनीहरूलाई त पानी पनि कम्ती भइरहेको थिएछ। झोलमल चाहिँ सबैले भेट्यो है आज, ठिकैले मात्रै हालिदिनु पऱ्यो। यो चाहिँ मल हो, त्यसैले पानी हो भने त यिनीहरूलाई धेरै धेरै हाल्नु पर्थ्यो। जाडो भयो जाडो। अहिले चाहिँ बिहानदेखि एकैचोटि भिडियो यहाँ आइपुगेको छ। म भर्खर स्कुलबाट आएको छु, बिहान चाहिँ हतार हतार भयो है स्कुल जानु पनि झन्डै बेल लागिसकेको थियो क्या म पुग्दाखेरि, तर एसेम्ब्ली सकेको थिएन, म ठ्याक्कै एसेम्ब्लीमा पुगेको थिएँ।
सिट पनि होला।
कति त्यही मात्रै रोप्नु। अब हामी काँक्राको बिउ रोप्छौँ, त्यो चाहिँ पटमा रोप्छौँ, अनि पटमा हुर्किसके पछाडि मात्रै जमिनमा सार्ने। यसपालि चाहिँ त्यो आइडिया लगाउँदैछौँ। हिजो अस्ति नै रोप्नु पर्थ्यो हो के चाहिँ अँ ती राख न ल। त्यस्तो छ है। बिहान मैले
भोलि एक घाम सुकाउनु।
फुलहरू यतातिर चट्टसँगले अहिले चाहिँ अलिकति सफा पनि देखियो। अस्ति त कस्तो भइरहेको थियो, धेरै पानी बगेछ र दागै बसेछ कि यतातिर, भट्ने बेला भएछ नि। अब यो पत्ताहरू अझै यसलाई पानी पुगेको छैन क्या बिचरालाई, डाइट चाहिँ भयो यिनीहरूलाई है। मैले यिनीहरूलाई चाहिँ झोलमोल बनाएर लगाइदिएको छु। अहिले चाहिँ पानी चाहिँ अलिक यिनीहरूलाई कम्ती भइरहेको छ, किनभनेदेखि पानी कम भयो भने चाहिँ फुल चाहिँ यस्तो देखिन थालिहाल्छ क्या। यो अलिक ओइला ओइलाको जस्तो होइन, अलिक ओइला ओइला जस्तो भइरहेको छ। यहाँ त पुरा ओइलाको छ कि, पानी कम्ती भयो क्या यो चाहिँ। नानी त भर्खर आउँदो रहेछ, म त नानी अघि आयो भन्दैछ, दिया पो रहेछ।
अन्त बोलै सकेन दादाले।
दियाले पो रहेछ छोडिदिइरहेको। अस्ति पनि झुक्केँ म
बिहान अतिथि।
मेरीलाई।
ए भोलि अलिक छिटो आऊ, तिमी आज निकै ढिलो आएको थियौ, यिनीहरूले निकै पर्खेछ।
ए भेटेछौ नि त, जे होस् मान्छेलाई होमवर्क सिकाइरहेको छ नि त बिचराले।
ए
ल
कि भोलि कोचिङ हुँदैन? छिटो आउनु ल। किन
ल ए डुबाएछ नि अब।
डुबाए सबै?
लु अब हामी
कति बजीसम्म?
ल लाग्यो अतिथि छोरी। लु कपडा खोलेर नि छोरी खाजा बनाएर खाऊ ल, तिमीलाई जे मन लाग्छ त्यही खाऊ। लु जाउँ हामी उयो गरौँ,
हामी चाहिँ गएको ल ड्युटी।
अनि हामी काँक्रा रोप्छौँ एकछिन। Let's go, जाउँ जाउँ काँक्रा रोपेको हेर्नु अब।
तपाईँले माटो कहाँ लाग्दैन?
ए हेर्नु अरे काँक्रा रोप्नु, माटो पर्दैन त्यही। पुरानो पटहरू लडेको यहाँ हेर्नुहोस् है, सबै यो फाल्दै हो क्या मैले पुरानो पटहरू। यहाँ मल्दिकाले रेडी गर्दैछ। यहाँनिर चाहिँ काँक्राको बिउ चाहिँ यस्तो छ, यो राम्रो खालको जातको काँक्राको बिउ छ क्या। अस्ति बहिनीले पनि यही लगेर गएको हुन्छ त, धेरै नफाल्नु ल।
दुइटै दिइहालेको छु बहिनीलाई, घरको पनि यो पनि।
दुइटै प्रकारको। ए ल यो पटमा योपालि चाहिँ अलिकति कोसिस गर्छु, खाँच्नुपर्छ पुरा यो त फेरि किन फेद नमिलाएको त, अडिँदैन पो त।
खाँदिँदैन त यो माटो त।
खाँचिन्छ पानी लाउनुपर्छ नि त, अनि चाहिँ काँक्राको बिउ लाउनुपर्छ होइन। यहाँ चाहिँ हामीले काँक्राको बिउ लाउँदैछौँ।
हुन्छ।
म पानी लिएर आउँ,
पहिला भिजाएर हाल्नुहुन्छ।
पानी लिएर आउँछु ल, भर्दै गर ल।
हुन्छ। हातमा पनि कसरी
म चाहिँ यहाँ पानी लिएर जाँदैछु बाल्टीमा थोरै। पहिला पानीले त्यो माटो भिजाउने, त्यस पछाडि चाहिँ बिउ राख्यो भने अनि छिटो बिउ, त्यो काँक्राको बिउ त फुट्नुपर्छ नि त। अनि त्यो भएर कति चिसो अन्त जाडो छैन र आज त। कति पट भर्यो
छिट्टैदेखि दिन बिग्रियो।
हो है, 3 पट भयो, 3 पट।
कति पो भन्नुभयो?
यो भएको जति पट चाहिँ राख्नुपर्छ होला, किन एक ठाउँमा हामी 2-3 पट त राख्छौँ।
अर्को घरको चाहिँ नगर्नु नराख्नु।
त्यो चाहिँ डाइरेक्ट रोपौँ न पछि ल। 4 पट। यो त खास त हट बनाएर रोप्यो भने चाहिँ राम्रो नि, छिटो उम्रिन्थ्यो क्या।
छैन अहिले रोप्यो भने फागुनमा साँझ हुन्छ नि,
पानी लाउँदैछु म यहाँ, त्यतिको मात्रै उयो गर्ने हो, रोप्ने हो। पानी पनि माटो सुक्खामा त कहाँ मान्छ त, सोसिनु मान्दैन नि।
सोचिनु हुँदैन।
यसरी पुरा मोल्नुपर्छ, यसलाई घोल्नुपर्छ क्या। अचम्म छ त यो त, सुक्खा माटोले पानी लिँदैन नि, खास त सट्ट लिनुपर्ने नि है, र पानी तर्किन्छ क्या अचम्म। म यहाँ बिउ लाउँदैछु, दुई दुईवटा लगाइदिनु पऱ्यो,
पुग्छ
बढी पनि हुन्छ नि, बढी भयो भने ती तिनवटा सबै लगाइसक्यो। यहाँ लाग्छ, यहाँ एउटा लाग्छ, के लाग्यो
क्या? होइन, माटो थप्नु मात्रै बाँकी छ। तिनवटा लगाइदिनु ल, हुँदैन भने
त्यो तिनवटा पनि पुगेन नि त फेरि काँक्राको बिउ त। ए कति हाँसो है। लु अब लगाइदियो सुक्खा माटो।
ड्याम्मै पुर्दिनु।
हामीले काँक्राको बिउ पनि रोप्यौँ है यहाँनिर, हेर्नुहोस् है अनौठो ढङ्गले।
फर्स्टचोटि हामीले यसरी रोप्नुपर्छ।
आयो यसो गरेर चाहिँ दिपाले सुक्खा माटोले पुर्दा चाहिँ मैले पानीले भिजाइदिएको थिएँ, कुहिन्छ कि चिसोले भन्ने भएर त्यो सुक्खा माटोले लिइहाल्छ नि वरिपरिको पानी है।
हामी त एक बारी गरेर फिफ्टी गरी
अलिक लगाइदिउँ माटो, उम्रिन्छ होला सायद। यो उम्रेपछि चाहिँ अनि पटलाई चिरिदिने हो, अनि जमिनमा गाडिदिने हो। कति 1 2 3 4 5 6 7 8 9 10 11 पट भएछ। लगाइदियो मजाले,
अझै ड्याम्मै।
यहाँ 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 लगाइदेऊ न मजाले। ल बर्खे खेती सुरु भयो है अब, कति छिटो बर्खा लाग्यो। अब पानी पर्ला जस्तो छ आजभोलि त झन्, श्री पञ्चमीदेखि यता बर्खा लागेको भन्छ नि त।
दुईवटा हातले लिएर लौ न,
अप्ठ्यारो हुन्छ नि त देब्रे हातले।
यहाँ लगाएकै छैन, माटो लगाइछ यस्तो छ। बेलुका के सब्जी खाने?
खानु साग
साग टिप्नु जाउँ ल। फुल पनि रोपिसक्यौँ,
दुईवटा रहेछ।
ए फुलहरू काँक्रा पनि रोपिसक्यौँ।
आज र भोलि खाँदैनौँ, पर्सि मात्रै खान्छु। किन? भोलि पर्सि जान्छ। हातमै
हातमा हुँदैन हौ नानी,
मासु
मै नि अब पुरै अन्डा खानु मन लागेर के भएको।
खाजा खायो छोरी?
खाँदैछु।
लु खाऊ खाऊ। अब हामी पर सिमी रोप्नु जाँदैछौँ। सिमी रोप्ने खाँदैछ नानी, खाँदैछ।
नानी खाजा के के खाइहाल त, अलि भात
सिमी रोपेर आउँछौँ, बाख्रालाई घाँस पनि लाउने अनि चियासिया खाने हो। त्यहाँबाट चाहिँ म चाहिँ आज बेलैमा क्या पर खोल्नु नि अनि हो र।
यहाँको पानी ओसार्दै लगाएको आज मैले। ढिलो भयो नि त, एकताल त खोलेँ कि फिर्के घुमेको पनि थिएन मैले, खोलेर पछि चाहिँ घुमेँ।
के साथ दियो नि त यहाँबाट ओसारेर?
ओसारेँ नि
मैले चाहिँ यहाँबाट ओसारेर पानी पर लगाएको अरे। अघि मैले हेरेँ पानी त लगाइरहेको थियो।
एकताल खोलेँ ढिलो, अन्त ओसार्दै लगेको।
अनि भोलिदेखि मेरो छोरी त अनि बेलुका मात्रै आउने भयो त।
त बेलुकाको छ। होइन, बिहान चाहिँ के पढाउँदैछ र?
बेलुकाको खै र त के हो के हो
साइन्स म्याथ नै होला
होइन, बेलुका अप्सनल म्याथ ट्रिगोनोमेट्रीको कोचिङ अरे हौ। यिनीहरूको बिहान मात्रै सफा गर्नुपर्छ होला यो। ल
रोपेर आएर हालिदिउँला।
अँ रोपेर आएर पुग्छ होला नि घाँसले। कताबाट जाने छ बाटो? मैले अघि दिउँसो आएर सारेको त यो पानी।
हिउँदोबाट जानुपर्छ।
यताबाट जाउँ न।
हिउँदोमा हिँड्नु मर्चा लाग्छ नि त।
ए
मर्चा खोजेर ल्याउनु पर्ने, आज हिजोदेखि लगाएको।
आलु त पुरा सप्रेर आयो तिमीहरूले गोडेकोदेखि त साँच्चै ठुल्ठुलो भयो है।
आइडिया दिने चाहिँ छिटिक कुमारी गोडेर मल लगाइदिउँ भनेको।
ए गोडिदिनु भनेर ए मल लाउने चाहिँ आइडिया चाहिँ यहाँ त फिर्के नै घुमाइदिन्थेँ नि म, अलिक पानी पाइप तानेर।
अस्ति हामीले कोसिस गरेको कि पाइप जोड्नु नजानेर
ए लु यहाँनिर सिमी रोप्दैछौँ हामी, दुई दुईवटा लगाइदेऊ न।
कति त ढाकको बसेछ त।
होस् छोडिदेऊ छोडिदेऊ, हुन्छ केही हुँदैन, नमिलो नमिलो।
कतिवटा रोप्नु?
अलिअलि छ्यास छ्यास लगाइदिइरहने, राम्रो फल्छ पऱ्यो यसले त।
तिनवटा
सिमी रोपा हेर्नुहोस् है यहाँ,
अल्छेको।
सिमी त यस्तै हो नि, यसरी नै हो क्या रोप्ने। बर्खामा मजाले खानुपर्छ है।
यो सिमी त कम्ता फल्नु जान्दैन नि,
अलिकति लगाएको भए हुन्थ्यो। हुन्छ हुन्छ छोडिदियो।
उता पनि एक उयो
अँ त्यही त हो, त्यो हुँदा चाहिँ यहाँ ठ्याक्कै हुन्थ्यो क्या। ल यहाँ सिमी रोप्दैछ दिपाले। यता चाहिँ अस्ति हामीले मुला रोपेको छौँ, त्यो सिमीबारीमा पनि मुलै लाउनुपर्छ होला। यसको छेउछेउ चाहिँ मुला लाउनुपर्छ होला। अनि यता अलिकति खन्ने ठाउँ छ, त्यहाँ खनेर हेर्दा हेर्दै सबै उसले चिटिक्क बनाइहाल्यो नि। त्यहाँनिर एउटा अम्बक कत्रो रहेछ नि
अघि दिउँसो
हो। अब यसलाई थाङ्रा लाउनुपर्छ ल, कहिले लाउनु पर्ने हो। करेसा बारी त हाम्रो दामी भइसक्यो है। यहाँनिर चाहिँ अब यो यति मटर हामी खाइसक्दैनौँ। अनि यहाँनिर गाजर चाहिँ सबै गाजर हो।
सबै खान्छ,
आम्मामा कत्रो रोपेको अनि।
उम्रिन्छ कि उम्रिँदैन भन्दै
ए गाजर हेर्नु, यो बर्खामा रोपेको हामीले साग दसैँमा सुँगुरको मासुसँग खानुपर्छ भनेर रोपेको है, अहिलेसम्म छ। अब त्यो आलुबारी चाहिँ खनेर मटर रोप्ने, ए के अरे मकै रोप्नुपर्छ पछि ठ्याक्कै खनेर। मकै त रोप्नु पनि अल्छी पो लाग्छ हौ, बाँदर आएको आएको गर्छ, त्यो भएर अलिक लेजी लेजी ला भएको छु क्या म अहिले चाहिँ मकै रोप्नुमा चाहिँ। बरु यो जुनारहरूले फल्दिनु नि, यस्तो त बाँदरले खाँदैन नि, यस्तो काँडा हुन्छ कि यहाँ त बाँदर त चढ्नै सक्दैन, खतरा हुन्छ यो खतरा। तल तल पनि सुनसान। आज त तुम्बाको गोठमा उयो पनि बलेको छैन त हौ, धुवा पनि चलेको छैन त। यहाँबाट मल ओसार्नु पर्ने, दाजुले अस्ति लानु भन्दै थियो, त्यो मल पनि ओसार्नु पाइएको छैन फुलको लागि। सक्यो बिउ? ए ल अब चाहिँ आम्मामा उफ्राइदियो है। त्यहाँ अलिकति रह्यो भने छोडिदियो, मुला लगाइदिनुपर्छ माथिल्लो लाइनमा।
तिनवटा छ
यसरी सानो बारीमा के के रोपेको मलाई साह्रो मनपर्छ त हौ।
यहाँसम्म सिमी छ हौ कि सिमाना डाँडोमा
ल सिमाना भयो त्यो चाहिँ, त्यहाँ माथि मुला रोपिदिउँ ल।
यहाँदेखि।
यहाँ त मुलै छ, मुला गाजर सिमी, अनि
उम्रेपछि मात्रै मजाले धनियाँ।
त्यहाँबाट धनियाँ कहाँ रोप्नु पर्ने अरे? छर्नुपर्छ त, त्यहाँ ठाउँ छ?
आधी उ यहाँ लट्ठीदेखि उँभो गाजर, यो धनियाँ हो।
ए छरिसकेको?
सकेको नि।
ए ल दामी रहेछ त्यसो भए।
बाल्टीमा सारेर
ल अब हामी चाहिँ, मैले चाहिँ अब भिडियोलाई बन्द गरेँ। बिहानको भिडियो अलिकति रहिएको थियो र बेलुका आएर लिँदैछु होइन।
टिप्छु ल म।
अनि दिउँसो चाहिँ म आएको थिएँ, दिपा घरमा थिएन, ऊ चाहिँ उता मोरङमा चिनी पिठोहरू हाम्रो लाने चलन छ र त्यतैतिर गएको थिएछ होइन। अनि दिउँसो आएर मैले पानीहरू सारिराखेँ, अनि एउटा एप्पल खाएँ, अनि एक ग्लास पानी खाएँ, अनि स्कुलतिर गएँ फेरि। अनि यो चाहिँ काटिदिनु पर्ने रहेछ माथि माथिको टुप्पो। काट्दो रहेछ क्या। ऊ त्यो
किवी काट्ने हतियार।
हेर, ऊ त्यो छ नि, त्यो काट्दो रहेछ क्या। एउटा मात्रै गयो नि अग्लो, त्यस्तो राम्रो नहुँदो रहेछ, त्यो पनि काट्नुपर्छ। अब किवी काट्नु बाँकी नै छ मेरो त, कति हो कति कति काम त कति हो कति। ल आजलाई चाहिँ भने हामी यहीँबाट बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। हजुरहरूको साथ सहयोग सपोर्टको निम्ति सदा सर्वदा हामीले हृदय खोलेर बसेका छौँ। अनि अत्यन्तै धेरै माया गरिदिनु भएको छ च्यानललाई होइन। मेरो लगभग लगभग भनौँ न 500देखि 700जना चाहिँ रेगुलर भ्युवर हुनुहुन्छ। अनि आकल झुकल धेरै हेरिरहनु हुने चाहिँ अब कुनै कुनै भिडियो त थुप्रो गएको छ नि त, 93 होइन, लगभग 100Kसम्म पुग्न लागेको छ कुनै कुनै भिडियो चाहिँ। प्रायः सुँगुर काटेको भिडियोहरू धेरै जाने गर्छ होइन। तर अहिले चाहिँ अब युट्युबले त्यस्तोमा पनि एकदम भोइलेन्स मान्छ र चाहिँ त्यस्तो भिडियोहरू अपलोड गर्नु दिँदैन। अनि जेनरली यस्तो भिडियोहरू हामीले हाल्ने हो। माया गरिदिनु भएको छ, यसरी नै साथ सहयोग सपोर्ट गरिराख्नु होला। तपाईँहरूको माया साथ सहयोग सपोर्टको निम्ति चाहिँ हामी अपेक्षा गरिरहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा छ। नयाँ हुनुहुन्छ भनेदेखि कतैबाट जोडिनु भएको छ भने यो इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 समालुङ भन्ने ठाउँबाट चाहिँ हामी जोडिएका छौँ। हाम्रो ठाउँको बारेमा जान्न बुझ्न र यहाँको दृश्यहरू हेर्नका निमित्त चाहिँ मेरो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई सब्सक्राइब गरिदिनु भई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई पनि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारको दिन शुभ रहोस्, रात शुभ रहोस्, सुस्वास्थ्य र दीर्घायु रहनु होला। दुःखी कदापि नहुनु होला। जति नै दुःखले हामीलाई छोपे तापनि त्यो स्थायी हुँदैन कहिले पनि, त्यो अस्थायी हुन्छ। एक दिन दुःखले हामीलाई छोडेर जान्छ, सुखै सुख जीवनमा आनन्दै आनन्द प्राप्त हुन्छ। यसको अर्थ यो होइन कि जिन्दगीमा आनन्द मात्रै छ भन्न खोजेको होइन, दुःख पनि छ, तर दुःख स्थायी चाहिँ हुँदैन। यति भन्दै हजुरहरूको साथ सहयोग सपोर्टको निम्ति धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Meet you next vlog. हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस् त नमस्ते, बाई बाई।